कुटो कोदालो मैले ज्यादै गरेँ, अर्म पर्म गरेर कुटो कोदालो मैले ज्यादै गरेँ। अवस्था कस्तो पाएँ, चारवटा छोरछोरी पाएँ मैले। चारवटा छोरछोरी पाउँदाखेरि बुढीसँग कहाँ भेट भएर पाएँ थाहा छैन, सुत्ने ठाउँमै थिएन है। त्यस्तो अवस्था बिहोरेर कहिले भैँसिया गोठा बस्ने, कहिले कतै बस्ने, कहिले कतै बस्ने, कहिले कतै बस्ने अरू सुत्थ्यो, सुत्ने ठाउँ पनि थिएन। कहिले कस्तो त कति काटियो कति काटियो बाबु भन्ने साध्य छैन। 14 वर्षको उमेरमा गएर कक्षा 1 मा भर्ना भएँ। स्कुलमा सुपला लेख्ने, यो मुसुरे कडुस भन्ने एउटा घाँस हो, त्यो बना, त्यो ल्याएर पकाउने, त्यो पकाएर निकालेपछि अनि कालो मसी जस्तो आउँथ्यो, त्यसैमा चोब्ने र अनि सुप्लामा लेख्ने। राति पढ्दाखेरि सिठा ल्याउने चलन थियो, लेकोबाट सिठा ल्याएर ढुङ्गो छेडेर झुडाउने, त्यो ढुङ्गामा त्यो सिठो झुडाउने र अनि त्यो सिठाको बत्तीमा पढ्ने। गोठालो त हुनुपर्छ, चचरभाइ गोठा छोरा जन्माएर म गोठालो हुन्न भनेर बाले मलाई धम्क्याउने, क्यानी क्यानी गरेर मलाई प्राय दबाउने, स्कुल जान नदिने, यस्तो अवस्था भएको थियो। 13 वर्षमा के अरे बिहा भयो, 14 वर्ष कक्षा 1मा गएर पढ्न थालेँ।
बिहा भयो,
त्यो दुलैले ओढेको ढाका पछ्यौरा क्या तानेर ताम्लाने दुइटा यसरी जोलटेर हिँड्ने, त्यो ढाका पछ्यौरा दुइटालाई उडाइदिने।
ए।
बाले मेरो बुढीलाई पनि बढी अलि हेला गर्थे, आमाले माया मान्नुहुन्थ्यो, मेरो बुढी बाले मेरो बुढीलाई पनि हेला गर्थे। छोरछोरी प्रशस्त चाँडो छोरछोरी पाएर हुर्केपछि त यहाँ बस्न पाउन जा, तेरा छोरा ठाउँमा डोका परे जा पनि यो वचन पनि पाएँ मेरो बुढीले है। सासूको त अहिले त इलाकै राख्थ्यो उतिखेर त एकदम सासू त एकदम मान्यता मर्यादा हुन्थ्यो उति बेला त। सासू सर्या त सासू ससुरा भनेपछि बुहारीहरूले निकै मर्यादा गर्थे। कोहीसँग बोलियो भने त ऊ ल्याएर थियो फलानासँग यसरी बोली, त्यसोसँग पल्किएर थियो पनि भन्थे। त्यो दुःख सबै देखेँ, मैले पनि बिहोरेँ, सबै दुःखहरू सबै देखेँ, अनि मैले पनि बिहोरेँ त्यो दुःखहरू ज्यादै धिक्कार लाग्छ। म अझ भन्छु पनि कपाल फिजाउने है, यो कन्नु यो यति मात्रै छोप्ने र कन्नु पुरै बाहिर पार्ने, म मेरै बुहारीहरूलाई भन्छु क्यारी गाउँ तिमीहरूले यस्तो यो पनि पोसाक हो, चलेको चलनै त्यस्तै, हामी क्यारम त नि भन्छ। श्रीमतीसँग तपाईँको 12 वर्षको उमेरमा बुढी, 13 वर्षको उमेरमा बिहे, 18 वर्षसम्म बुढीसँग म नबोल्ने, मसँग बुढी नबोल्ने चलन थियो।
बोल्यो भने पनि अरूले गिज्याउने, त्यस्तो तपाईँको बेला फेरि।
आमा बाउले झन् बस्ने खान दिएन, लाज नभएका नकटाएर लाज भने नमान्ने बोल्न भन्थे। एउटा मात्रै मान्छे साथै फेला पाऱ्यो भने त्यसो दिनभरि गफ गरेर बस्न मलाई मजा लाग्छ। पहिला भैँसमा अब जस्तो पनि चबाइन्थ्यो, अहिले दाँत छैन, च्याप्पै दाँत कति पनि एउटा केराको पनि अँट्याउँदैन। त्यसो सबै दाल भात बेगर अहिले केही खानु छैन। अब पहिला त अब जे पनि पाए खाइन्थ्यो, के अरे पाउन गाह्रो थियो। बाले हामीलाई पाल्नको लागि भैँसीको व्यापार गर्ने, भैँसी किनेर ल्याउने, अब 400मा ल्याए 500मा बेच्ने, है 600मा बेच्ने, त्यस्तै गरेर। अनि आरबिआरको दुब्लो थियो फेरि, अनि त्यस्तै त्यस्तै गरेर खेत किन्ने र त्यहाँ त अनि यसो ढिँडो रोटो पिठो भात खाने, ठिमा भन्ने धान हुन्थ्यो, त्यो ठिमाको भात पकाउने दिने, अरू केही पनि थिएन। मकै सकै भुट्ने, मकै भुट्ने, त्यही भात पकाउने दिने, त्यति। अब जति सकेको चाँडो मरेर जान पाएको मेरो इच्छा त्यति छ, अरू छैन। मैले फेरि बचेर यस्तो यो दुःख कम दुःख छ अहिले विचार गर्नु त रोगी मान्छेलाई जेती पाते खान हुँदैन, जहीँ तहीँ जान हुँदैन, जहीँ तहीँ बस्न हुँदैन, त्यस्तो अवस्था।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 588औं श्रृङ्खलामा आज हामीले 2000 सालमा कास्कीको चुरुङ्गामा जन्मेर 13 वर्षमा विवाह गरी 4 सन्तानका पिता 83 वर्षीय हिमलाल गौतम बासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। बाल्य अवस्थादेखि नै दुःख गर्न सुरु गर्नुभएका बाले 13 वर्षमा विवाह गरेर 14 वर्षको उमेरमा स्कुल गई बाँसको सुप्लामा लेख्न सिकेर 36 वर्ष शिक्षक भई हाल अवकाश जीवन व्यतीत गर्नुभएका बाले आफ्नो बाबाबाट शिक्षण पेसा अझ भनौँ पढ्न नै नगइदिए हुने, सबै छोरा पढाएर म किन उनीहरूको गोठालो बन्ने, बरु यो माइलो छोरो गोठालो बन्नुपर्छ भन्ने सोच राखेर आफूलाई बाबाले हेला गर्दा धेरै दुःख भोग्न परेको र एउटा सामान्य झुप्रो घरमा सुत्न सबैलाई बिस्तारा नहुँदा कहिले गोठमा कहिले कतै सुतेर रात बिताएका बाले आफूले 4 सन्तान जन्माइन्जेल पनि अरूहरूको डरले श्रीमतीसँग बोल्न नपाएको, अझ भनौँ अनुहार पनि राम्रोसँग हेर्न नपाएको र ती सन्तान कसरी जन्म्यो होला भनी अहिले आश्चर्य प्रकट गर्ने बाको स्वास्थ्य लाभको कामना गर्दै अब उहाँका मनका कुरा तपाईँमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर भन्नुहोस्। नमस्कार। ठिक छ बाबु।
कति वर्षको हुनुभयो बा अहिले तपाईँ?
म अहिले 83 वर्ष पुग्नै लाएँ।
83 वर्ष पुग्न लाग्नुभयो। यो 83 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
म पहिला भयङ्कर रोगी थिएँ, जीवनै रोगी भएर बिताएँ। मैले भेलोर गएर अपरेसन गरेँ। अपरेसन गर्दाखेरि आन्द्रो कुहिएको रहेछ। 1 फुटको आन्द्रा बदलेको छ यहाँ, 1 फुटको आन्द्रै छ यहाँ बाँकी। त्यो आन्द्रो बदलेर आएपछि अरू रोगहरू त के, दमको रोग बस्यो।
अहिले दम छ।
अहिले दमको रोगले लुवाई लुवाई पार्छ।
दमको बाहेक अरू औषधि प्रयोग गर्न पर्दैन।
अरू होइन, औषधि प्रयोगमा प्रोस्टेटको औषधि गर्छु, प्रेसरको औषधि गर्छु, ग्यास्ट्रिकको औषधि प्रयोग गर्छु। अनि यो यहाँ हड्डीले नसो च्यापेको छ अरे, एमआरआई गरेर हेर्दाखेरि त्यो नसो फुत्काउन अपरेसन नगरिकन हुँदैन। अपरेसन गर्दाखेरि तपाईँको अवस्थाले दिँदैन, औषधि खाने गर्नु भनेर त्यहाँबाट अनि यो करकरी खान्छ, बतबती फुल्छ, यसैको औषधि खाइन्छु।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
हजुर,
पेट भर्नलाई खानेकुरा
पेट भर्न उही बिहान भात तरकारी दाल,
त्यो भात तरकारी दाल तपाईँको वयसमा खाने र अहिले 83 वर्षमा खाने कति फरक भइन्छ नि?
धेरै फरक हो नि त। पहिला भैँसमा अब जस्तो पनि चबाइन्थ्यो, अहिले दाँत छैन, च्याप्पै दाँत कति पनि एउटा केराको पनि अट्याउँदैन। त्यसो सबै दाल भात बेगर अहिले केही खानु छैन। अब पहिला त अब जे पनि पाए खाइन्थ्यो के अरे, पाउन गाह्रो थियो पहिला।
अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
अब त्यो फलफुल खाँदा हुन्थ्यो, अब फलफुल खान पनि भएन, दाँत सबै भाँचिए छोडियो। स्वाद आउने कुरो त केही पनि खाइँदैन, करले दाल भात तरकारी खाइन्छ, त्यति हो, करले खाने हो।
अनि अहिले यो घरमा के गरेर बस्नुहुन्छ नि बा तपाईँ?
हजुर,
के गरेर बस्नुहुन्छ अहिले घरमा?
यो घरमा छोराले बनाएको घर हो। अब बुढाबुढी भएपछि अलिक दुःखको मेसो चल्दो रहेछ। पहिला म चुरुङ्गा थिएँ, चुरुङ्गाबाट चिटिपानीया झरेँ। चिटिपानी एउटा घर बनाएर तैँ बसेँ, 22-23 वर्ष त्यहाँ बसेँ। त्यहाँ बसेपछि अनि छोराहरूले तल घर बनाउने, तलै जाने हो भनेर भने, त्यो घर ठुलो छोराको खर्चबाट बनाएको, ठुलो छोराको नामको घर हो क्या त्यो बसेको। त्यसलाई बेचे। बेचेपछि अनि पहिला कान्छाको घर, ठुलाको र माइलाको घर थियो, सुन्दरपुरी चोकमा कान्छा घर छ, कान्छा घर आएर बसेँ। 4 वर्ष त्यहाँ बसेँ। अनि यो र माथिको घर सकिए। ठुलो छोरो घर हेर्दाखेरि बुढाबुढी बस्न लायक, उस्याइलो फराकिलो कान्छा के माइला घर माथि छता देखेछ। अनि मेरा भाइहरू पनि तैँ छन् कि भाइहरू अब दाजुभाइ पनि वरिपरि यहीँ छन्, बाबा आमालाई बस्न त यहीँ स्वादे हुन्छ भनेर ठुलो छोराले जबरजस्ती लग्यो त्यहाँ। त्यहाँ 5 वर्ष बसेँ। अनि दमले बढी चाप्न थाल्यो। 4 तला माथि जान पर्थ्यो, माथि उक्लन सक्न छोडेँ। अब भुइँ तलै बस्नु पऱ्यो, भुइँ तल कान्छा कहाँ पनि बस्ने ठाउँ छैन, माइला कहाँ पनि बस्ने ठाउँ छैन। यहाँ तल भाडामा बसेका मान्छेलाई निकालेर अनि तल आएर बस्ने हरियो छ।
अनि यो अहिले यो घरमा बस्दा के गरेर समय बिताउनुहुन्छ?
ए यहाँ बस्दाखेरि त्यहाँ जेठा नागरिक मिलन केन्द्र छ, त्यहाँ जेठा नागरिक मिलन केन्द्रमा जाने 2-3 घन्टा त्यहीँ यसो रमाइलो गर्छन्, त्यो रमाइलो हेर्ने अनि आउने, खाजासाजा खाने गर्ने।
त्यहाँ जाँदा मन कस्तो हुन्छ त्यहाँ बस्दा, त्यहाँ समय बिताउँदा?
त्यहाँ बसिन्जेल आनन्द हुन्छ, घरका दुःख सुख पीडाहरू बिर्सिन्छन्। साथीहरूसँग गफ गऱ्यो, उठ्यो उठ्यो आफू जस्तै साथीहरू हुन्छन् कोही, तिनीहरूसँग गफगाफ गऱ्यो, सुख दुःखको गन्थन गऱ्यो।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गफ गर्न पर्दा कस्ता गफ गरेर बस्नुहुन्छ तपाईँहरू?
अब घर आएपछि गफहरू गर्ने, कोही अब पहिले बचपन अवस्थादेखि कुराहरू पनि चल्दै आउँछन् है, कहिले अहिले भइपरिराखेको अवस्थाको कुरा पनि चल्छन्, यस्तै यस्तै गर्छ।
ती गफमा दुःखका गफ बढी हुन्छन् कि सुखका गफ बढी हुन्छन्?
त्यही गफमा दुःखका गफ बढी हुन्छ, सुख त बुढेसकालमा हुँदै हुँदैन, दुःखकै भयो।
तपाईँ चुरुङ्गामा जन्मनुभयो, त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो अनि
सुरुमा जन्मेको घर पहिला खरले छाएको घुमौटे गोल घर थियो।
को को हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
म जन्मदाखेरि
तपाईँ अलिअलि बुझ्ने हुँदाखेरि
बा आमा दाई, मेरो ठुलो दाई हुनुहुन्थ्यो, दाई हुनुहुन्थ्यो। त्यहाँबाट अनि आडैमा जेठाबाको परिवार, जेठाबा जेठी आमा थिए।
तपाईँको बा आमाको सन्तान तपाईँहरू दाजुभाइ दिदीबहिनी कतिजना?
मेरा बा आमाको सन्तान कति भने 5वटा हुन्। जन्मन त धेरै जन्मिएका छन्, 12-13वटा जन्मिएका छन्, तर जीवित पाँचवटा रहियो। 5वटा 4वटा दाजुभाइ, एउटी दिदी।
त्यो पाँचजनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
त्यो दुःख सबै देखेँ, मैले पनि बिहोरेँ, सबै दुःखहरू सबै देखेँ, अनि मैले पनि बिहोरेँ त्यो दुःखहरू।
तपाईँको दुःख एकछिनपछि गरौँला, पहिला बा आमाले के के गर्नुहुन्थ्यो?
बाले के के गर्नुहुन्थ्यो र आमा तपाईँ पकाउने खुवाउने, अब खेतालो पेतालो गर्ने त्यसो के अरे। बाले हामीलाई पाल्नको लागि भैँसीको व्यापार गर्ने, भैँसी किनेर ल्याउने, अब 400मा ल्याए 500मा बेच्ने, है 600मा बेच्ने, यस्तै यस्तै गरेर। अनि आरबिआरको दुब्लो थियो फेरि, अनि त्यस्तै यस्तै गरेर खेत किन्ने र त्यहाँ त अनि यसो ढिँडो रोटो पिठो भात खाने।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
त्यसलाई त हामीलाई ठिमा भन्ने धान हुन्थ्यो, त्यो ठिमाको भात पकाउने दिने, अरू केही पनि थिएन। मकै सकै भुट्ने, मकै भुट्ने, त्यही भात पकाउने दिने, त्यति। अरू
अनि कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त एकदम कपडाको दुःख थियो। कोराको दौरा टोपी लाइन्थ्यो, एउटा लुर्के पेटी त्यो पड्का बाँधिन्थ्यो, थोत्रो क्या पड्का बाँधिन्थ्यो। जुत्ता चप्पल लाउन केही पाइँदैन थियो। त्यसरी जीवन बिताइयो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
त्यति बेला खेल्नेको बेला डन्डी बियो खेल्ने, भगुन्नो पाइँदैन थियो। यस्तै अब गुटुटु खेल्ने है, यसै माखी खेल्ने, यस्तै यस्तै गरेर गरिन्थ्यो।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पढ्न मैले पहिला सुरुमा पाइनँ, 14 वर्षको उमेरमा गएर कक्षा 1मा भर्ना भएँ।
त्यो कसरी संजोग मिल्यो त्यो?
नजिकै स्कुल खुल्यो, स्कुल त 12-11 सालमा खुलेको हो, तैपनि मलाई 14 वर्षसम्म अनुकूल परेन स्कुल जाने परेन।
घर गाई भैँसी भेडा बाख्रा थिए, तिनै हेर्ने ओर्ने यस्तो यसो गर्ने, गोठाले धन्दा व्यस्त हुनु पर्थ्यो आफूले सकेको। अनि 14 वर्षपछि स्कुल गएर कक्षा 1मा भर्ना भएँ। पढ्दै जाँदाखेरि म पढ्न अब सिपालुलै जस्तो रहेछु भनौँ न। बेला बेला कक्षा फड्कने, फड्काउँदै जाँदाखेरि अनि 21 सालमा एसएलसी परीक्षा दिएँ।
ए
यो मल्टिपर्पज हाई स्कुल भन्थ्यो यसलाई राष्ट्रिय महाविद्यालय, त्यहाँ आएर पढेको उहाँबाट घरबाट
ए
एसएलसी पास भएँ।
त्यो 14 वर्षमा पहिलोचोटि स्कुल जाँदा मन कस्तो भएको थियो नि?
त्यो मनमा अब त्यति बेला त्यति गर्ने कुरो पनि भएन के अरे है। जे होस् त्यहाँ केटीकेटीहरूसँग साथी खेल्न पाइने गर्ने रमाइलो भयो त्यो।
के कपडा लाएर जानुभएको थियो?
कपडा त्यो नि थोत्रो कोरा भोटो, त्यो कोराको टोपी लाउने।
अनि त्यो पढ्ने लेख्ने केमा हुन्थ्यो तपाईँको बेला त त्यतिखेर चल?
पहिला सुरुमा सुप्ला लेख्ने, यो मुसुरे कडुस भन्ने एउटा घाँस हुन्थ्यो बना, त्यो ल्याएर पकाउने, त्यो पकाएर निकालेपछि अनि कालो मसी जस्तो आउँथ्यो, त्यसैमा चोब्ने र अनि सुप्लामा लेख्ने। राति पढ्दाखेरि सिठा ल्याउने चलन थियो, लेकोबाट सिठा ल्याएर ढुङ्गो छेडेर झुन्डाउने, त्यो ढुङ्गामा त्यो सिठो झुन्डाउने र अनि त्यो सिठाको बत्तीमा पढ्ने, त्यस्तो चलन।
कति हुन्थ्यो विद्यार्थी?
स्कुलमा त्यतिखेर त्यो एउटा एक कक्षामा त्यो 12-13 जना।
त्यहाँ छोरी मान्छे हुन्थ्यो कि हुँदैन थिए?
हजुर,
छोरी मान्छेहरू जान्थे कि जाँदैन थिए?
छोरी मान्छेहरू जाँदैन थियो पहिला, पहिला छोरीहरू जाँदैन थिए।
छोरी मान्छेलाई त यो अर्का घर जाने जात भनेर खासै पढाउने चलन रहन्छ।
थिएन। अब छोरी मान्छेले पढ्न पनि त्यति रुचाउँदैन थिए। अनि छोरीलाई पढाउने हो भन्ने मानसिकता आमा बाबा पनि बसेन।
अनि त्यो तपाईँलाई पढाउने शिक्षक भनौँ न गुरु, त्यो गुरुहरूलाई तपाईँहरूले पढे बापत के दिन पर्थ्यो उनीहरूलाई?
उनीहरूलाई हामीले केही पनि दिँदैन थियौँ। प्रावि हो, प्रावि निःशुल्क हुन्थ्यो है। एउटा परीक्षा बेलामा परीक्षा फिस उठाउने चलन थियो, त्यो परीक्षा फिस उठाउँथ्यौँ अनि अरू दिने चलन थिएन।
तपाईँ पनि शिक्षक हुनुभयो पछि, होइन अहिले त्यो गरौँला, तपाईँ पनि हुनुभयो शिक्षक, कति वर्ष शिक्षक भएर सेवा दिनुभयो?
अनि त्यहाँबाट अनि पछाडि भएँ। मैले शिक्षक भएर सेवा त मैले कति 36 वर्ष पढाएँ।
36 वर्ष।
हजुर।
तपाईँले तपाईँलाई पढाउने गुरुहरू र त्यो बेलाका गुरुहरू र तपाईँले पढाउँदाखेरिको तपाईँ आफू गुरु हुँदाखेरिको फरक के पाउनुभयो तपाईँले?
फरक मैले त्यति बेला के पाएँ भन्नु होला भने पहिलाका गुरुहरू अब अलिअलि पहिला सम्मानित हुन्थे, पछाडि हामी जस्ता धेरै भएपछि हामीले त्यति सम्मान पाएनौँ है। यसै जाने पढाउने आउने त्यस्तै बाटोमा चिया खाने यस्तै यस्तै गरियो।
तपाईँको बेलामा गुरुहरूलाई सम्मान गर्ने, देख्ने बित्तिकै जुन सम्मान गुरुलाई गरिन्थ्यो त्यो सम्मान घट्दै गएर अहिले त विद्यार्थीसँग शिक्षक डराउनु पर्ने अवस्था आइछ अरे।
आइछ आइछ त्यो आइछ। त्यो मेरो अवस्थामा मैले सुरुमै गुरुङ गाउँमा पढाएँ। गुरुगाउँमा पढाउँदाखेरि विद्यार्थीबाट भन्दा अभिभावकबाट बढी सम्मान पाइन्थ्यो है। अनि पछाडि अनि शिक्षकको आफ्नो भूमिका हुन्छ क्या, आफ्नो क्षमता हुन्छ। शिक्षक विद्यार्थीहरूलाई बढी सम्झाउन सक्ने, शिक्षा दीक्षा राम्रो दिलाउन सक्ने त्यस्तो छ भनेदेखि, त्यस्तो बनियो भने विद्यार्थीले सम्मान गर्थे, अभिभावकले सम्मान गर्थे।
हुन्छ, यो शिक्षाको कुरा र तपाईँले गरेको योगदानको कुरा अहिले गरौँला। म फेरि तपाईँको बाल्यकालतिर गएँ।
लु भन्नुहोस्।
अहिले यो 83 वर्षको उमेरमा आफ्नो बाल्यकालका दिनहरू कतिको याद गर्नुहुन्छ नि तपाईँले?
बाल्यकालको याद मजाले आउँछ।
कस्तो बेलामा सम्झनुहुन्छ बाल्यकालका दिनहरू?
अब बाल्यकालको बेलामा बसेको मौका यस्तै यस्तै कहिले कसै दुःखदायी सम्बन्धी कुराहरू चल्छन् है। यस्तै अवस्थामा हुन्छ। कहिले सुतेको बेलामा निदाउँदैन, निद लाग्दैन, ननिदाएपछि त्यस्ता कुराहरू सम्झिन्छ।
आज 83 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँहरू म गफ गरिरहेका छौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
यो उमेरमा बाआमाको राम्रोसित याद आउँछ।
सबभन्दा बढी कुरा के याद आउँछ बा आमाको?
अब बाआमाको अब मलाई बाआमाको के आउँछ याद आउँछ भन्नु होला भने म परिवारमा अलि पिछडिएको थिएँ। मलाई बाले मैले भनेअनुसारको बाले हुन नदिने, स्कुल जान पनि नदिने। एसएलसी पास गरेपछि मैले 21 सालमा नियुक्ति लिएँ, 26 सालसम्म पढाएँ। तर बडा दुःखदायी भएर पढाएँ मैले त्यति बेला। बाले देख्न नसक्ने स्कुल गयो भनेर 4 भाइ छोरा थियौँ। 4 भाइ छोरामा ठुल्लाई पहिले मास्टर भइसक्नु भएको थियो, माइलो म भएँ, साइलो भाइ जेटिए भएर बाहिर गयो, कान्छो भाइ काठमाडौँ गएर पढ्दै थियो। भनेपछि गोठालो त हुनुपर्छ, चचर भाइ गोठा छोरा जन्माएर म गोठालो हुन्न भएर बाले मलाई धम्क्याउने, क्यानी क्यानी गरेर मलाई प्राय दबाउने, स्कुल जान नदिने यस्तो अवस्था भएको थियो। अनि 26 सालमा मलाई ट्रेनिङ पठायो, नर्मल ट्रेनिङ पठाइदियो स्कुलले। नर्मल ट्रेनिङ गरेर फर्केपछि जुन स्कुलमा हो आएको त्यही स्कुलमा जानुपर्ने, तर बाले जान दिएन। गोठालो जीवन गोठालो बन्नुपर्दछ, म अब गोठालो बन्न सक्दिनँ, तँ गोठालो भयो, अरू दाजुभाइ यहाँ कोही छैन, तैँ बसेर गोठालो गर्नुपर्छ भनेर बाले मलाई दबाएर गएर गोठालो जीवन गर्न लाउनु भयो। अनि तपाईँको 4 वर्ष बिताएँ। 30 सालमा एक दिन के भएछ भने म बाहिर कता कता घुम्न गएको छु, भैँसीको गोबर फालिन्छु। गोबर नफालेपछि बुढा गएर हेरेर हेर्दाखेरि भैँसीको गोबर हेर्ने देखेर कहाँ गयो त्यस्तो यसो त्यसो भैँसीको गोबर फाल्यो होइन भनेर मार डुब्रहनु भयो बाले। ए भाउजू बुहारी छ भने यहाँ भाउजू बुहारी जसले फाले नदिनु मैले फाल्नु पर्छ, फाल्नुपर्छ र भनेको भाउजू बुहारीले जो गोठालो त्यसैले फाल्नुपर्छ भन्ने जवाब भाउजू बुहारीबाट आयो। मलाई धिक्कार लाग्यो, म खुबिन मर्दा होइन भने एक गाँस भात आमासँग भात मारेर खाएर सुरुवाल लाएँ अरे आएँ। जिल्ला शिक्षा कार्यालयमा पसेको छु। 11जना शिक्षकको अस्थायी आयोग खुल्यो। अनि निवेदन लेखेर दर्ता गर्नु आएर गएको 300 जना दर्ता भइसकेको रहेछ। 301मा मेरो नाम दर्ता भयो। अनि निवेदन दर्ता गरेर त्यहाँबाट अनि गएँ। तेस्रो दिन लिखित परीक्षा भयो। मैले निवेदन दिएको तेस्रो दिन। अनि निवेदन दिएपछि अनि तेस्रो दिन आयो, आएपछि लिखित परीक्षा दिन गएँ, लिखित परीक्षा दिएँ। तेस्रो दिन 3 दिनपछि रिजल्ट भयो। 325 जना भयो गरेर परीक्षा दिने। रिजल्ट भयो। रिजल्ट हुँदाखेरि जम्मा 20 जनाको नाम निकाल्यो, चाहिएका 11 जना हुन् के अरे, 20 जनाको नाम निकाल्यो। 20 जनाभित्र परेँ म। अनि लिखित परीक्षा दिएँ। लिखित परीक्षा दिएपछि 14 जनाको नाम निकाल्यो। ती त वेटिङ लिस्टमा गरेर त्यो 14 जनाको नाम निकाल्यो। त्यो 14 जना मध्येमा त्यो दुईवटा तिनवटा वेटिङ लिस्टमा परेकाले एउटाले पाएन, दुईवटाले पाए। अनि त्यहाँबाट अनि यसरी नियुक्ति लिएर अनि नियुक्ति लिन बोलायो, पास भइयो। पास भएपछि लिखित परीक्षामा मौखिक परीक्षामा 2 नम्बरमा नाम निक्ल्यो। अनि त्यहाँबाट पछाडि नियुक्ति लिन बोलायो। नियुक्ति लिन कहाँ जानुहुन्छ तपाईँ भनेर बोलायो। सोध्यो, सोधेपछि अब कहाँ जाने, नजिक घर पाएको ठाउँ छैन, जहाँ पठाउनुहुन्छ उहीँ जान्छु भन्यो। उता सातमाने देउराली त्यहाँ खडागाम भन्ने छ, त्यो खडागाम भन्ने ठाउँमा प्राविमा पठाइदियो। त्यहाँ गएर 2 महिना पनि के पढाएको थिएँ। अनि एउटा चिठी गयो मलाई, एउटा चिठी गयो, तपाईँ तुरुन्त कार्यालयमा सम्पर्क गर्न आउनुहोस् भनेर चिठी गयो। डराएँ, मैले के खराब गरेछु कि डराएँ। अनि 3 बजीतिर उहाँबाट हिँडेर आएँ। यहाँ आएको सुपरभाइजरका निरीक्षक, प्राविका निरीक्षक 3 जना स्याङ्जाका थिए। ती 3 जनासँग राम्रो सम्पर्क थियो। त्यहाँ अहिले टुँडिखेलतिर आउने त्यहाँ त्यो चोका थकालियो घर थियो, त्यो थकालियो घर डेरा आएर बस्थे।
त्यो थाहा थियो। अनि त्यहाँबाट अनि उताबाट आएर अफिसमा नगइकन त्यहाँ पसेँ। त्यहाँ बसेको भित्र ढोका लाएर तास खेल्न लागेका रहेछन्। ढोका खोल्न लगाएँ। ढोका खोल्न लगाएपछि अनि हाम्रो सर त आइपुग्नु भयो, मलाई किन बोलाएको अफिसले भनेर भनेको। ल तपाईँलाई नराम्रो कुरो केही होइन, नडराउनुहोस्, तपाईँलाई यता भराभरीबाट तपाईँलाई मागे आए, तपाईँलाई राम्रै पहिले चिनिया छन् क्या, भुर्जोखोला पढाउँदाखेरि राम्रो चिनिया थिए क्या मलाई, मेरो बानी पढाइ सढाइ सबै कुरो राम्रो अनुभव थियो तिनीहरूलाई। चिनिया छन् त्यहाँबाट अनि मास्टर तपाईँको गाउँमा वरिपरि मास्टर गर्ने काम मान्छे कोही छैन, मास्टर पाउन गएपछि क्या समितिको मान्छे गएपछि कोही पनि छैन, को पठाइदिउँ त? मैले भनेको मान्छे पाउँछ भने त अध्यक्षले माने पाउँछ, त्यसो भए हिमलाल गौतमलाई पठाइदिनुहोस्। कहाँ छ ऊ अहिले भन्दा कहाँ छ थाहा छैन, मास्टर छ तर यहीँ छ भन्ने कुरो थाहा छैन भनेपछि अनि फाइल पल्टाएर 3 दिनका दिन पत्र पठायो। र अनि बोलाएपछि ल तपाईँ जानुहोस् तुरुन्त, विद्यालय सब खोल्नुहोस्, समिति गठन गर्नुहोस्, सब कुरो गर्नुहोस्, म यहाँबाट निरीक्षक पठाइदिन्छु भनेर भन्यो। अनि अब स्कुल सञ्चालन गरेर बसेँ। त्यहाँ 2 वर्ष जति पढाएको थिएँ। अनि मैले त्यहाँ प्रौढ कक्षा खोलेँ फेरि, किनभने अब गुरुङ गाउँमा त सानै बच्चा स्कुल गएर भर्ना भएर पढ्ने पाइँदैन, ठुला ठुला ठेका त हुन्छ, तिनीहरू लिएर जान्छन्, कहाँ जान्छन् कहाँ जान्छन् कहाँ जान्छन्, पढ्न पाउँदैन। अब तिनीहरूलाई विद्यार्थी बनाइछु, तिनीहरूलाई जान्ने त बनाउनु पर्यो। बेलुका प्रौढ कक्षा खोलेँ। प्रौढ कक्षा खोलेँ 6 बजीदेखि 9 बजीसम्म प्रौढ कक्षा खोलेर तिनीहरूलाई दिनको 3 घन्टा प्रौढ कक्षा पढाएँ। डेरा मैले उहीँ गरेँ, डेरा घर आउन टाढा टाढा थियो। अनि यसरी 2 वर्ष स्कुल सञ्चालन गरेको थिएँ त्यो स्कुल। अनि त्यहाँबाट फेरि तल चौर सहर थियो, चौर आएँ। चौर आएर 18 वर्ष पढाएँ त्यहाँ। त्यही बेलामा बिरामी भएँ, उता बेलोर जानु पऱ्यो, उता कता जानु पऱ्यो, उता कता जानु पऱ्यो। तैपनि मेरो क्रियाकलाप र मेरो दक्षता राम्रो भएको हुनाले मलाई कहीँ गए पनि त्यहाँका मान्छेले खपी गर्दैनथे। भेलोर गएर 4 महिना बसेँ। 4 महिनापछि अनि हुइट अब त्यो बेला रजिस्टर पत्र पठाउनु गऱ्यो। रजिस्टर पत्र पठाएँ, अध्यक्षलाई पत्र लेखेँ, अब हेडमास्टर निमित्त दिने उसलाई पत्र लेखेँ, विद्यार्थीलाई सान्त्वना दिएर पत्र लेखेँ। त्यहाँबाट अनि अपरेसन मर्ने कि बाँच्ने पनि थाहा छैन क्या। अनि त्यहाँबाट अनि बाँचियो। 15 दिन हस्पिटलमा राख्यो। बिरामीको चाप बढी आएपछि अनि मलाई बाहिर निकाल्यो, तपाईँ बाहिर डेरा खोजेर बस्नुहोस्, 3 महिनासम्म आउनुपर्छ भन्यो। अनि बाहिर डेरा खोज्ने सिलसिलामा उता देउरालीतिर पढ्दाखेरि घनिष्ठ साथी फेला पारेँ। ऊ मृगौलो पीडित भएर गएको रहेछ र ऊ र म सँगै बस्यौँ। अनि म 3 महिना पुग्यो, म आएँ, ऊ उहीँ बसेको थियो। पछाडि उसको अन्त्य भएछ।
पछिल्ला पछिल्ला दिनहरूमा सुरु सुरुमा बाले माइला छोरालाई गोठालो बनाउँछु भनेर तम्सिनु भएको थियो। पछिल्लो पछिल्लो दिनहरूमा बाको दृष्टिकोण तपाईँप्रति कस्तो हुन्छ नि?
बाको दृष्टिकोण म प्रति कहिले राम्रो नभइकन बाको कहिल्यै पनि म प्रति राम्रो दृष्टि नभइकन बित्नुभएको हो बा। अब म उहाँ स्कुल गएपछि जबरजस्ती गएँ नि, म छुट्याइदिनु भयो र छुट्टिएर बस्नु पऱ्यो। छुट्टिएर बस्दाखेरि म उहाँ बराबरी दिनको 6 घन्टाको बाटो, बिहान 6 घन्टा बेलुका 6 घन्टा ओहोर दोहोर अरम भने उहीँ डेरा आएर बसेँ। डेरा आएर बस्दाखेरि 4वटा छोरछोरी थिए, एउटी बुढी। त्यो 4वटा छोरीलाई पकाउनु खुवाउनु पढाउनु क्यार्नु क्यार्नु बुढीले चाहिँ आपत थियो है। यस्तै यस्तै जीवन यात्रा हो।
कति वर्ष बिहा गर्नुभयो तपाईँले?
मैले बिहा कति 13 वर्षमा गरेँ।
13 वर्षमा। कसले मागेर कसरी विवाह भएछ तपाईँको?
मेरो बिहा एउटी हजुरआमा जेठोबाकी सासू, पहिला घर पुरुनचौर हो, त्यो छोराहरू त्यो खुजी गएर बसेका रहेछन्। खुजी कहाँ बसेछन् त भने मेरै फुपू सासू, उनका बुढा पनि बितेका, छोराछोरी पनि केही नभएका मेरी फुपू सासू थिइन्। तिनीहरू तिनकहाँ बसेका सँगै। त्यहाँबाट नि मेरी सासूले तिनी फुपू सासूले ए मेरी बुढी लौ मेरी भदौ बिहा गर्ने बेला भएपछि माथमा उसो भए त 10-12 वर्ष त बिहा गरिरहने थियो क्या, बिहा गर्नु पऱ्यो अलिक गतिलो खानदानी केटो खोज्नुहोस् भनेर भन्यो। त्यहाँबाट अनि उनले मलाई सम्झिछन्, मेरो घर परिवारलाई सम्झिछन् सासू ती हजुरआमाहरूले। अनि त्यहाँ ल यस्तो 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 छ ल भनेपछि अनि तिनी बुढीले बुढी सासूलाई भन्ने, बुढी सासूले माइत गएर दाइभाइलाई भन्ने गरेर अनि बिहा हो।
भनेपछि तपाईँले त विवाह गरिसकेपछि बल्ल स्कुल टेक्नु भएको रहेछ।
बिहा गरेपछि अब के अरे 13 वर्षमा के अरे बिहा भयो, 14 वर्ष कक्षामा गएर पढ्न थालेँ।
बिहा भयो, त्यो दुला हुँदाखेरि कपडा के लाउनु भएको थियो नि?
दुला हुँदाखेरि कपडा तपाईँको नैना सुटको दौरा सुरुवाल, पड्का बाँध्ने, पड्काकै त्यही नैना सुटकै फेता गुत्ने।
खुट्टामा जुत्ता चप्पल थिए कि थिएनन् नि?
त्यो बेलामा कपडाको जुत्ता पाइन्थ्यो।
केमा चढेर जानुभएको थियो दुलैको घर?
म दुलैको घर टाढा, यहाँबाट धेरै टाढा छ क्या,
त्यतिखेर त हिँडेर जानुपर्ने।
हिँडेर जानुपर्ने, धेरै टाढा छ, टाढा छ। जन्ती माउन त उता 400-500 जवानमा आएका हुन्। त्यति बेला औल लाउँछ भन्ने चलन थियो। त्यहाँबाट अनि जन्तीहरू भेला भए, तर जान डर आए। जम्मा 80 जना मात्रै गएछन्। 80 जना मात्रै गएपछि त्यहाँबाट 7 बजे निक्लेका, उहाँ 7 वाने भन्ने ठाउँमा 4 बजे पुग्यो। अनि त्यहाँबाट डाँडो उडाउँदाखेरि 5 बजे, 5 बजे भात खान बसेका हुन् क्या। त्यति बेला म हाम्रो गाउँमा घरतीहरू धेरै थिए। ज्या अब घरती डोला बोक्ने घरती खोज्न नपर्ने त्यस्तो थियो। दुईवटा तामदानी लगाएँ,
एउटा तपाईँलाई, एउटा दुलैलाई ल्याउँदाखेरि।
एउटा ल्याउँदाखेरि दुलैले ल्याउने भनेर तामदानी लगाएँ। लाँदाखेरि मेरो जेठो बाको छोरो उसलाई बोकेर लगाएँ, एउटा आमालाई एउटा उसलाई बोकेर लगाएँ। फर्काउँदाखेरि एउटा मलाई एउटामा दुलैलाई बोकेर ल्याएँ।
अलि अस्ति नै एउटा महेन्द्र गुफातिरको एकजना बा भेटेको थिएँ। उहाँले के भन्नुभएको थियो भने उहाँ पनि तपाईँकै उमेरको त्यही 83-84 वर्षकै हुनुहुन्थ्यो।
हजुर,
दुलैलाई लिन जाँदाखेरि एउटा चाम्दानीमा जानुभएछ, अनि फर्केर आउँदा दुइटै सानसाना एउटै चाउदानी आएर दुलै र म एउटै चाउदानीमा बसेर आएकोमा हो भन्नुभएको थियो क्या त बाले नि।
हाम्रा त्यो एउटै तामदानी त राखेनन्। त्यो गौडा मुखबाट बजार सुरु हुन्थ्यो। त्यहाँ आएपछि अब जन्ती कोही कोही उठुङ्गिया हुन्छन्। त्यो दुलैले ओढेको ढाका पछ्याएर क्या तानेर दुई तामदानी दुइटा यसरी जोलटेर हिँड्ने, त्यो ढाका पछ्याएर दुइटालाई उडाइदिने।
ए, तपाईँलाई तपाईँको बेलाको जस्तो रातिमा बासा बसेर पुरा कर्मकाण्ड गरेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिकाको बिहा गर्ने चलन मनपर्छ नि?
अहिले पहिलाको पुरानो चलनमा पर्थ्यो। कर्मकाण्ड त्यतिखेर पुरै धेरै त्यति पनि पाइँदैन थिए, एका दुई हुन्थे कुरेत। कर्मकाण्ड यस्तै यस्तै तरिकाले अब
अनि अर्को कुरो, तपाईँको बेलामा छोरी मान्छेहरू सानो उमेरमा, छोरा मान्छेहरू छिप्पिएको बिहा गरेको धेरै देखेँ, तर तपाईँको जोडी मिलाएर चाहिँ फेरि है एक वर्ष मात्रै फरक रहेछ।
यसो अब अनि गतिला खानदानिया छन् भने धेरै जसो केटाकेटी बराबर त बराबर उमेरका हुन्छन्। अनि खानदानियाबाट अलिकति तल परेको समाज छ भने तिनीहरू केटी नपाएर कुर्न पर्थ्यो र केटो ठुलो हुन्थ्यो, केटी सानो हुन्थ्यो।
अनि त्यो पनि भयो। अनि अर्को एउटा कारण फेरि के पनि देखेँ भने तपाईँहरूको बेलामा ठाउँ अनुसारको चलन पनि फरक रहेछ। केटीलाई किनेर बिहा गर्ने चलन पनि धेरै धेरै ठाउँमा कतिपय बाले भन्नुहुन्थ्यो मैले 200मा किनेर मेरो बुढी ल्याएको बाबु, सासूलाई 200 दिएर अनि मैले बुढी ल्याएको भन्ने बा पनि भेटेको थिएँ क्या मैले।
त्यो पनि थियो, त्यो पनि थियो। हो, कोही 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 यसो किनेर ल्याउने चलन पनि थियो पहिला पहिला।
तपाईँलाई तपाईँको बेलामा बा आमाले जसलाई बिहा गर भने हुन्न भन्ने चलन थिएन, त्यसैलाई बिहा गरेर ल्याउने अनि त्यसैसाथ जीवन जाने, दायाँ बायाँ केही नहुने, या श्रीमान गलतै रहेछ, सासू गलतै रहेछ भने पनि त्यो बुहारीले चाहिँ माइतीको इज्जत धानेर घर गरेर खाने चलन तपाईँको बेलामा गरेर पनि जति पीडा परे पनि उसले चाहिँ घर गरेर खाने, घरभन्दा दायाँ बायाँ नगर्ने।
जाने हुने जाने रोई रोई कराई गरेर पनि
अब अहिलेका 25-30 वर्ष भएपछि छिप्पिएका मान्छे बिहा गर्छन्, आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामै डिभोर्स गर्छन्।
हजुर,
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो त अब हुँदै हो। अब जीवन त राम्रो होला भनेर विवाह गर्ने हो है। कोही पहिले नै परपुरुषसँग लाएर अनि उस्तै नपरेर उस्तै भएर अनि बिहा गर्ने पनि हुन्छन् कोही त्यस्ता। अनि फेरि बिहा गर्दाखेरिको लोग्ने राम्रो परेन भने छोडिदिन्छन् है। यस्तै यस्तै गरेर पछि सम्पर्क त्यति राम्रो केटा र केटीको बिचमा त्यति सम्पर्क त्यति राम्रो हुँदैन कोही कोही।
तपाईँको बेलामा तपाईँको गाउँको परिवेश कस्तो थियो?
हाम्रो गाउँको परिवेश सबै दुखी थिए। खानदानीय समाज घर भनेको हामीलाई कलाधरको सन्तान भन्थे। कलाधरका सन्तान हामी हौँ, हामी थियौँ मात्रै थियौँ त्यहाँ बढी खानदानीय। तर गाउँलेहरू प्रायः दुखी थिए। उनीहरू फलाना ठाउँ जा भने जाने, ल फलाना ठाउँ आइज भने आउने। त्यो निवेक मामलो धेरै चल्दैन थियो।
हुने खानेले हुँदा खानेलाई गर्ने व्यवहार कस्तो हुन्थ्यो नि?
हुने खानेले हुँदा खानेलाई बिहा व्यवहार गर्ने भन्नाले
कस्तो व्यवहार गर्थे?
व्यवहार राम्रै गर्थे। जस्तो मेरो व्यवहार गर्दाखेरि विवाह गर्दाखेरि हाम्रो कलाधरको सन्तानमा अब उतापट्टि केटी पनि टुरी भएर हो होला है। कलाधरको सन्तानमा सबभन्दा बढी घरद्वार दिएर राम्रो तरिकाले बिहा मेरो गरेको, राम्रै तरिकाले खानदानीय तरिकाले बिहा गरेका हुन् क्या।
है आमाले भन्नुभएको थियो मेरो सम्पत्ति, मेरो बाको सम्पत्तिले पोखरा किन्ने सम्पत्ति रहेछ बाबु, तर यस्तो यस्तो भयो भनेर अलिकति कुरा चाहिँ आमाले खोल्नु भएको थियो।
300।
मलाई अंश पनि दिएकै हुन्, मैले लिन मानिनँ, तर पछि पछि कहिले कहिले पछुतो लागेको थियो भन्नुभएको थियो आमाले चाहिँ।
अब
अनि आमाले अर्को कुरा के भन्नुभएको थियो भने, है आमाले भनेको कुरा तपाईँलाई सापट्टि लिएर सोध्छु, माइत जाँदा एकदम खुसी भएर जाने, अनि माइतबाट घर तपाईँको घर आउँदाखेरि एकदम दुःख लाउने, रुँदै आउने, अनि कहिले कहिले त अब भोलि जानु छ माइत, अब हरियो बोकाएर पठाउने उताबाट चलन, कोसेली पात लिएर पठाउने चलन, ल भोलि जाने है छोरी भनेर अब सानो बाले हुर्काउनु भएको, अनि बढी माया पनि सानो बाले गर्नुहुँदो रहेछ उहाँ भन्नुभएको छ है। अनि आफ्नै बाको मायाको अनुभव मैले कहिले कमी महसुस भएन भन्नुभएको थियो। अनि भोलि जानु छ भनेपछि अब म जान्न, के नि उपार्ने होला भन्दा अब म आज दिनभरि घाममा सुत्छु अनि भोलि ज्वरो आउँछ अनि जानै पर्दैन भनेर दिनभरि घाममा सुत्ने बाबु भोलिपल्ट ज्वरै आउँदैन थियो, त्यसरी रुँदै रुँदै पनि आइछु भन्नुहुन्थ्यो। तपाईँको श्रीमतीलाई तपाईँको घरमा तपाईँले देख्दा दुःख के थियो?
मैले देख्दाखेरि अब अहिले मैले भने नि बाबाबाट अलिकति बाले हाम्रो मेरो बुढीलाई पनि बढी अलि हेला गर्थे। आमाले माया मान्नुहुन्थ्यो, मेरो बुढी बाले मेरो बुढीलाई पनि हेला गर्थे। छोरछोरी प्रशस्त चाँडो छोरछोरी पाएर हुर्केपछि त यहाँ बस्न पाउन जा, तेरा थरा ठाउँमा डोका परे जा पनि यो वचन पनि पाइ मेरो बुढीले है। यस्तै यस्तै जीवन निर्वाह गरेको।
त्यही अहिले भन्नुभएको थियो आमाले चाहिँ केही कुरा मिठो पाकेको भने पनि लुकाएर भए पनि मलाई ल्याएर दिनुहुन्थ्यो, त्यसरी दिनुभएको अनुभव छ बाबु। तर ससुराको रुखो वचन, दुई जुकी छु लेका गएर घाँस बोकेर आइछु, अनि आउँदा पनि एउटा एउटा खत लाउने, हरिसेनु ल्याई के भन्ने यस्ता यस्ता खत लाउने गर्नुहुन्थ्यो, ससुराले रुखा हुनुहुन्थ्यो भनेर त आमाले नै भन्नुभएको थियो। तपाईँ आफूले त्यो शिक्षण पेसाभन्दा अलावा त्यो गाउँमा कतिको दुःख गर्नुभयो नि तपाईँले?
मैले शिक्षक गर्नुभन्दा पहिला कुटो कोदालो मैले ज्यादै गरेँ।
अर्म पर्म गरेर कुटो कोदालो मैले ज्यादै गरेँ। अवस्था कस्तो पाएँ, चारवटा छोरछोरी पाएँ मैले। चारवटा छोरछोरी पाउँदाखेरि बुढीसँग कहाँ भेट भएर पाएँ थाहा छैन, सुत्ने ठाउँमै थिएन है। त्यस्तो अवस्था बिहोरेर कहिले भैँसिया गोठा बस्ने, कहिले कतै बस्ने, कहिले कतै बस्ने, कहिले कतै बस्ने अरू सुत्थ्यो। सुत्ने ठाउँ पनि थिएन। कहिले कस्तो त कति काटियो कति काटियो भयो भन्ने साध्य छैन।
त्यो कष्ट काटेको मान्छे आज यसरी बस्नु भएको छ, यो जीवन के रहेछ नि?
जीवन अब यस्तै रहेछ। पछाडि यसो म उहिले मर्नुपर्ने मान्छे नमरिकन यो दुःख भोग्नलाई म बाँचेको रहेछु जस्तो लाग्छ। अब भेलोर गएर उपचार गरेर आउनु पर्यो हो कि होइन? यहाँ भेलोर नगएको भए यहीँ बसेको भए म मेरो जस्तै रोग भएका तिनवटा काठमाडौँ भएका, एउटाले काठमाडौँ उपचार के अपरेसन गरेछ, एउटा दिल्ली गएर गरेछ। त्यति बेला वीर हस्पिटलमा मेरो जेठानको छोरो विष्णुप्रसाद पण्डित भन्ने डाक्टर थियो, उसको सल्लाह अनुसार काम गर्थेँ क्या मैले, सल्लाह अनुसार काम गर्थेँ। अनि अपरेसन गर्दाखेरि एउटा हाम्रै गाउँको दिल्ली गएर अपरेसन गर्ने ऊ मऱ्यो। यहीँ काठमाडौँ आयो भने त झन् त्यो कामै भएन, त्यो त्यसै हो। म भेलोर गएको हुनाले म आजसम्म तगेँ।
बाँचिएर पो देखिया छ।
एउटा मलाई एउटा अहिलेसम्म बाँच्ने आधार एउटा त्यो, एउटा रोगले ज्यादै पीडित थिएँ। त्यहाँ सिम्पानिया प्राकृतिक उपचार केन्द्र खोल्यो चन्द्रकान्त भन्नेले। अनि त्यो प्राकृतिक उपचार केन्द्रमा काठमाडौँ लाने भएर घरबाट बोकेर लिएर आएँ। बगरमा छोरा कान्छाको दोकान थियो, दोकानमा लगेर राखेँ। अनि त्यहाँ लगेर राखेपछि अब कहाँ लाने हो त नि तपाईँलाई भनेर सोधेँ, कुनै कहाँ लान्छ भने म कहीँ नला, मलाई यहीँ मर्न दियो भनेको मैले, कहाँ लान्छ कुन्नि भनेको। अनि अरू उपाय छैन, अब प्राकृतिक उपचार केन्द्रमा लगेर राखिदियो, अन्त ठाउँ छैन भने मैले। अनि त्यहाँबाट कान्छो भाइ त्यतिखेर चाहिँ थियो, कान्छो भाइ ढुकुर चाहिँ त्यहाँ आएर त्यहाँबाट डक्टर लिएर गयो। डक्टर लिएर गएपछि डक्टरले सबै मेरो हुलिया सबै बतायो, यस्तो हुनुपर्छ उस्तो हुनु। त्यहाँ गएपछि गतिलो खान पाइँदैन, मिठो खान पाइँदैन, खालि उसिनेको मात्रै खाने हो, नुन हालेको खान पाइँदैन, पिरो हालेको खान पाइँदैन, चोखिनी हालेको खान पाइँदैन, उयो भैँसीले कुँडो खाने जस्तै खाएर बाँच्नुपर्छ भन्नु थियो। त्यसै यो त आएर त्यहाँ भर्ना भएँ। त्यहाँ भर्ना भएपछि म यति कट्टर भएँ,
मुख बार्नु भयो भनौँ।
सबभन्दा खराब नुन रहेछ है, नुन चट्टै छोडेँ मैले। गाउँमा गएर सट्टा हार्थेँ, ओइ तिमीहरूका बाबुआमा दाजुभाइ कोही मऱ्यो भनेदेखि तिमीहरूलाई नुन छोड्न गाह्रो हुन्छ, मलाई नुन छोड्न सजिलो हुन्छ, मलाई के ल्याएर दिनु पनि भनेर ठट्टा हार्थेँ क्या। गर्थेँ।
तपाईँ छोरा पनि हुनुभयो, बा पनि हुनुभयो, श्रीमान पनि हुनुभयो, हजुरबा पनि हुनुभयो।
हजुर,
एउटै मान्छेले धेरै प्रकारका भूमिका निर्वाह गर्नुभयो।
निर्वाह गरियो।
सबभन्दा दुखी जीवन कुन रहेछ
सबभन्दा दुखी जीवन त्यो बा हुने बेलामा,
अनि सबभन्दा सुखी जीवन नि?
सबभन्दा सुखी जीवन त खास भन्ने हो भने अहिले हो क्या।
रोग नलाउने हो भने, रोग नहुने हो भने।
रोग नलाउने र छोरा बुहारीले राम्रो हेरविचार भने सबभन्दा सुखी जीवन, केही नगरिकन बसेर खाने सुत्ने हो, यो अवस्था यही हो नि। सबभन्दा सुखी जीवन भनेको यो हो।
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेलाई दबाउँथे अरे, हेप्थे अरे। अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे। जस्तै उदाहरणलाई तपाईँको बेलामा श्रीमानले श्रीमतीलाई हेप्थे भने अहिले श्रीमतीले श्रीमानलाई हेप्छन् अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
त्यो मलाई लाग्छ, देखेको छु, बेहोरेको पनि त्यो मलाई लाग्छ।
अनि तपाईँको बेलामा सासूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
अहिले त सासूको त मान्यतै छैन अहिले।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
सासूलाई मान्यता गर्दा त पहिलेको जमाना ठिक भयो क्या। सासूको त अहिले त इलाकै राख्छ उतिखेर त एकदम सासू त एकदम मान्यता मर्यादा हुन्थ्यो उति बेला त। सासू ससुरा त सासू ससुरा भनेपछि बुहारीहरूले निकै मर्यादा गर्थे।
तपाईँको बेलाका छोरी मान्छेहरू शरीर ढाकेर कपडा लाउँथे, अहिलेका छोरी मान्छेहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
मलाई धिक्कार लाग्छ, ज्यादै धिक्कार लाग्छ। म अझ भन्छु पनि, कपाल फिजाउने है, यो कन्नु यो यति मात्रै छोपिने र कन्नु पुरै बाहिर पार्ने, म मेरै बुहारीहरूलाई भन्छु क्यारी गाउँ तिमीहरूले यस्तो, यो पनि पोसाक हो, चलेको चलनै त्यस्तै, हामी क्यारम छ नि भन्छ।
अहिलेको जमानामा बढी छोरा मान्छे बिग्रिया खान् कि छोरी मान्छे बिग्रिया खान् जस्तो लाग्छ?
अहिले छोरी मान्छे बिग्रियो
किन होला?
किन अब त्यो त
तपाईँलाई के लाग्छ किन बिग्रियो होला?
अब लोग्ने मान्छेको मान मर्यादा नगर्ने, लोग्ने मान्छेको रेखदेखमा नबस्ने भयो। अब मेरा बुढाबुढी छ, मेरा बुढाबुढी छ र मलाई बुढीले मान्न छोडी भने उसको बाहुल्य भयो, उसले जे गरे पनि पाइन्छ, त्यस्तै भएर होला।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
मलाई बानी व्यवहार त मेरै बेलाका मान्छेको मनपर्छ।
तपाईँको बेलामा मान्छेले बेसाएर खान लाज हुन्थ्यो, डराउँथे, खाइहाल्यो भने पनि रातिमा लुकेर बेसाएर ल्याउने चलन। अहिले जसले बोरा बोकेर आउँछ, जसले झोला बोकेर आउँछ ऊ हुने खाने भयो। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो त अब अलिकति धिक्कारै जस्तो लाग्छ। यो उति बेला अब बेसाएर खाने, बोकेर ल्याउने, क्यारे यो नपुग्ने भएर हो, अलि दुखी नै भएर हो, हो कि होइन? सुखी एकादुई हुन्थे, दुखी धेरै हुन्थे उति बेला। जस्तो हाम्रो सुरुङ्गामा हाम्रो कलाकारको सन्तानमा मल्लेपालका 12 भाइ थियौँ। हाम्रो यसो सुख काट्ने भनेको हामी 12 भाइ हौँ, अरू सबै दुखी हुन्, त्यस्तो थियो। महिलाहरू पनि हाम्रो अन्डरमा बस्थे। अहिलेको महिलाहरू अन्डरमा बस्दैन, लोग्नेको अन्डरमा बस्दैन अहिले
अहिले महिलाको अन्डरमा श्रीमान बस्नुपर्छ।
बस्नुपर्छ।
जमाना फेरिएको कि मान्छेको सोच फेरिएको?
अब मान्छेको सोच फेरि हो पछाडि, मान्छेको दिमाग परिवर्तन भयो।
यो 83 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
मैले सबभन्दा त्यो छुट्टोपुट्टो हुँदा दिनलाई सम्झन्छु भयो, दाजुभाइ छुट्टोपुट्टो हुनुभयो नि, त्यो दिनलाई सम्झन्छु।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
सबभन्दा खुसी भएको दिन सम्झने हो भने त अब खोइ कुनलाई भन्ने खोइ, अब पहिला अलिक उमेर भएपछि अलिक ठुलो बुझ्ने गर्ने भएपछि बिहा गर्ने, विवाहको दिनलाई राम्रो मानिन्थ्यो। आफूले बिहा गर्दाको केही थाहै छैन अहिले।
बच्चै भयो। कहिले तपाईँ पनि आलु काँचो, श्रीमती पनि उस्तै बच्चै, कहिले सँगै खेल्ने जाम खेल्ने गर्नुभयो गर्नु भएन?
गरिएन। श्रीमतीसँग श्रीमतीसँग तपाईँको 12 वर्षको उमेरमा बुढी, 13 वर्षको उमेरमा बिहा गर्यो, 18 वर्षसम्म बुढीसँग म नबोल्ने, मसँग बुढी नबोल्ने चलन थियो।
बोल्यो भने पनि अरूले गिज्याउने, त्यस्तो तपाईँको बेला फेरि
आमा बाउले त झन् बस्न खान दिएन, लाज नभएका नकटाएर लाज भने नमान्ने बोल्न भन्थे।
त्यो पनि मैले धेरै बा आमाले भन्नुभएको छ क्या। कहिले कहिले सँगै मेला गइयो भने पनि अरूहरूले गिज्याउँथे, बोलिँदैन थियो, तर सँगै काम गर्दा पनि गिज्याउने त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या मलाई। अहिले राति सुतेको बेलामा
आज त कोहीसँग बोलियो भने त ऊ ल्याएर थियो फलानासँग यसरी बोली, त्यसोसँग पल्किएर थियो पनि भन्थे।
निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
राति त्यही पुराना कुराहरू सम्झिन्छ, अनि त्यहाँ इष्टमित्रहरूप्रति याद आउँछ, यो अवस्था भयो, इष्टमित्रहरू छन् यसो भेट्न आइदिए पनि हुन्थ्यो, साथै हुन्थे जस्तो आउँछ।
अब इच्छा के छ नि?
हजुर, अब मेरो इच्छा अब मरेर जान पाए हुन्थ्यो।
इच्छा के छ अब? होइन, जन्मेको त हामी मर्नैको लागि हो, उही ढिलो चाँडो मात्रै हो। तर अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन?
छैन, त्यो छैन। अब जति सकेको चाँडो मरेर जान पाए हुनु मेरो इच्छा त्यति छ, अरू छैन। मैले फेरि बचेर यस्तो यो दुःख कम दुःख छ अहिले विचार गर्नु त रोगी मान्छेलाई जेती पाते खान हुँदैन, जहीँ तहीँ जान हुँदैन, जहीँ तहीँ बस्न हुँदैन, त्यस्तो अवस्था अब हो। यो यहाँ त म अहिले भने त्यो मिलन केन्द्रमा जान्छु, त्यहाँ एउटा गौडो छ, त्यो गौडो उक्लाउँदाखेरि पक्या पक्या पर्छ। त्यस्तो यो दुःखदायी अवस्था त बुढेसकालकै अवस्था हो बाबु, भयङ्कर ज्यादै अवस्था, दुःखदायी अवस्था हो। लाउन खान गाह्रो भएको बेला ठिटो अवस्था पनि गाह्रै हो।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
हजुर, म अहिले ठिकै छ, राम्रै छ।
मन कतिको खुसी छ? अहिलेदेखि त तपाईँलाई कुराएँ, मलाई लिएर आउने दाईसँग पनि फोनमा कुरा भयो, हामी एकछिनमा आउँछौँ भन्ने कुरा भयो, यो कुरा गरियो।
हजुर,
अहिले सुरुमा तपाईँ र म तल भेट्दाखेरि के सोच्नुभएको थियो, अहिले कुरा गरिसकेपछि के सोच्नुभयो, के फरक पाउनुभयो?
होइन, मैले पहिला जतिखेर यो मान्छेहरू त भन्ने अहिले आफ्नै भाइ छोरा जस्तो लाग्यो। म के कुरो गफ गर्दै बस्दै जाँदाखेरि आफ्नै भाइ छोरा जस्तो लाग्यो।
त्यसो भए अन्तमा यो बाबुले बिहानदेखि त मलाई कुरायो, अनि मसँग यतिका कुरा पनि यहाँ बसेर गर्यो, सोध्यो, तर मेरो मनमा यस्तो भन्नु थियो, यो कुरा सोधिएन भन्ने केही छ भए अन्तमा?
छैन छैन, केही छैन, केही छैन।
हुन्छ, त्यसो भए तपाईँसँग भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर,
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो?
मलाई पनि बडा आनन्द लाग्छ तपाईँसँग गफ गरेर बस्न पाएँ दिनभरि यसरी। मलाई मेरो आदत कस्तो छ भनेदेखि कोही पनि नपाए मात्रै म त्यहाँ जाने हुँ। एउटा मात्रै मान्छे साथै फेला पारेँ भने त्यसो दिनभरि गफ गरेर बस्न मलाई मजा लाग्छ।
तर अहिले धेरै बाआमाहरूको गुनासो के छ भने मलाई भन्नुहुन्छ क्या, म विभिन्न ठाउँमा, यो पोखरामा मात्र होइन कि म विभिन्न जिल्लाहरूमा जहाँ बोलाउनुहुन्छ जान्छु म, उहाँहरूको एउटै गुनासो हुन्छ, कोही बजारमा बस्ने कोही गाउँमा बस्ने पनि सबै ठाउँमा बुढाबुढी हुँदैनन्, अनि कतिपय भयो भने पनि मन मिल्ने हुँदैनन्, अनि कतिपय जातीयता फरक भयो भने पनि अलिकति कल्चर फरक हुने बित्तिकै कुरा मिल्दैनन्।
हजुर, हुँदैन।
अनि उहाँहरूले मलाई सबैको एउटा गुनासो के छ भने हाम्रा उमेरका मान्छे छैनन् बाबु, अहिलेका मान्छेसँग हाम्रो कुरै मिल्दैन भन्नुहुन्छ। तपाईँलाई त्यस्तो?
मलाई त्यो छ। अब म लेभलका पहिला पहिला मेरे बा हजुरबाहरू 70 वर्ष कोही पनि बाँच्नु भएन, जो पनि 70 वर्षभित्रै बित्नुभयो। अहिले मभन्दा के 90, 95, 105, 110 पुगिसक्यो धेरै। जमाना त यस्तो पो रहेछ भन्ने कुरो मनमा लागिसक्यो।
मैले नि तपाईँकै त्यही चुरुङ्गाभन्दा माथि उपल्लो पातले,
उपल्लो चुरुङ्गा
उपल्लो पातले कि
पातले त्यो हाम्रो घरभन्दा त्यो बिचको डाँडो छ नि नाक, त्यसलाई पातले भन्छ। त्योभन्दा उपल्लोतिर यसो पहेँलो घाम छ, त्यसलाई उपल्लो चुरुङ्गा भन्छ।
त्यसमा त्यही उपल्लो चुरुङ्गा, त्यहाँ 103 वर्षको आमासँग इन्टरभ्यू लिएर आएको थिएँ मैले पोहोर।
त्यो 103 वर्षकी आमा त्यहाँ
बाइक राखेर ढलान गरेको बाटोबाट बाइक राखेर लगभग 10 मिनट जति म हिँडेको थिएँ त्यो आमाको घर जाँदा।
माथि माथि जान
मलाई एकजना तपाईँकै चितेपानीको चिन्नुहुन्छ होला, राधा म्याडम,
चिन्दछु।
उहाँले चाहिँ लैदिनु भएको मलाई, अनि त्यसरी लिएर आएको थिएँ म त्यहाँ माथि गएर। हुन्छ बा, तपाईँको यत्रो जीवन भोगाइका कुरा हामी एकछिन बाउछोरा बसेर गफ त सकिँदै सकिन्नन्, हामी त 2-4 दिन सँगै बस्यो भने पनि यस्ता गफ त आइरहेको छन् के अरे होइन।
हजुर हजुर,
अब अन्तमा खुसी हुनुहोला, बाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग यही कामना गर्छु।
ल, हजुर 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 हजुर, एकदम सौभाग्यवान बन्नु, दीर्घायु बन्नु, अष्टचिरञ्जीवीले रक्षा गरून्, बडा हजुरको जीवन बडा राम्रोसँग बितोस्, दुःख कुनै दिन नहोस्।
बाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न। हस् हस्, आजलाई छुट्टै भए, नमस्ते।
हस्।